Lasso Fafala and good morning to everyone. Welcome to you all in my new vlog साथीहरू। Yes, आज पनि बिहान बिहानै रेडी भएर मेरो मर्निङ वर्कआउट सेसनको लागि निस्किसकेको छु विथ my pimple. यस्तो दुखिरहेको छ नि यो पिम्पलले, के गर्नु अब। अब चाहिँ बिहान बिहान मजाले घाम लाग्न थालेको छ यता, किनभने अब छिट्टै उज्यालो हुन्छ नि त आजभोलि चाहिँ। एन्ड या अनि घाम पनि लाग्छ मजाले। अब चाहिँ अल्छी पनि लाग्दैन। अनि यस्तो भयो तातो भएपछि वर्कआउट सोर्कआउट गर्न अल्छी लाग्दैन नि त। You can see guys, मजाले यस्तो घाम लागेको छ। अब त एउटा बादल के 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 नि हुँदैन। सो या अब चाहिँ यस्तो भयो भने त अल्छी लाग्दैन नि त, चिसो नभएपछि चाहिँ। अनि आज पनि अल्छी अल्छी नगरिकन जरो जरो उठेर आइहालेँ, किनभने 1 बजीदेखि काम छ नि त आज। अनि अब आएर खानासाना पकाएर खानु पनि हुन्छ। फेरि मोमो पनि छ अर्डर होइन, अलिअलि मोमो पनि बनाउनु पर्छ। एन्ड प्लिज साथीहरू, if you guys need a momo, तपाईँहरूले अर्डर गर्न चाहनुहुन्छ भने you can order होइन। तपाईँहरूलाई कुन मोमो मनपर्छ, भेज नन भेज होइन, will try to make it accordingly. अनि प्लिज अर्डर गर्नु चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु है त साथीहरू। हामीले चाहिँ यसरी बनाइरहेको छौँ। ओके, सी साथीहरू, एकछिन भेटौँ है त। आज चाहिँ पुरै राउन्ड घुमाएर आएको, किन हामीले यहाँ ल्याब हानेर अनि उता पुरै घुमेर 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 रेन्जर दौडिएर आज नि, किनभने हिजो कति धेरै ग्याप भइसकेको थियो नि त, म यसो रनिङ नगरेको, वर्कआउट नगरेको, अनि थाहाहरू क्या ओभर दुखिरहेको थियो। अनि दौडिन पनि अस्ति नि त यो के अरे पुरै राउन्ड नआउँदा ल्याब गर्दा पनि त्यस्तो साह्रो पर्ने थियो आज त। यस्तो गाह्रो हुन गाह्रो होइन, तर कम्पेरिटिभली अस्तितिर भन्दा अलिक गाह्रो नै भयो। And that's how our human body works होइन। So stay healthy, do workout, be happy, त्यही हो। अनि त्यही बानी पर्छ नि त बडीलाई नि। अनि त्यही हो साथीहरू, अब वर्कआउट सोर्कआउट गरिन्छ, अनि त्यसपछि घर गइन्छ, खाना पकाइन्छ, खाइन्छ, काममा गइन्छ। अब तपाईँहरू एकैचोटि घर गएर भेट्छ है त साथीहरू। I told you guys, हामी मोमो बनाउँदैछ भनेर आज होइन। अनि यहाँ चाहिँ अचार बन्दैछ, रेडी हुँदैछ, गोल भेडा छ, अनि यहाँ तिल टक्क फुटेर रेडी भइसकेको छ। अब यसलाई प्रोसेस हुन्छ। यहाँ पिठो बनाउँदैछ मिस्टर पाण्डुले। अब मिठो मिठो अमिलो पिरो चट्ट अचार बनाउँछु म, अनि तपाईँलाई देखाउँछु है त। फाइनली हाम्रो अचार बनिसकेको छ साथीहरू। And it taste very yum. Oh my god, के गर्ने होला। तपाईँहरूलाई पनि मेरो हातको मोमो अनि अचार खानु छ भने चाहिँ please do not forget to contact me है त साथीहरू। कसम यस्तो मिठो भएको छैन, मुखमा पानी आयो साथीहरू। अब म चाहिँ यो आलुसँग के बनाउँदैछु भनेदेखि यो आलुलाई चाहिँ गुन्द्रुक अनि यो असला माछासँग बनाउँदैछु। आलु चाहिँ किनभने यसले अलिकति ग्रेभी बनाउन एकदम मेन इम्पोर्टेन्ट रोल प्ले गर्छ नि त। सो आलु is very important होइन, त्यही भएर मान्छे पनि आलु जस्तै हुनुपर्छ भनेको छ नि त। अनि यहाँ चिकन पाकिसकेको छ। अब यो आलु र गुन्द्रुक अनि माछाको सुप बनाइन्छ अनि मिठो पारेर खाइन्छ है त। यो फाइनली साथीहरू खाना खाने टाइम भइसकेको छ। खानामा छ चिकन, राइस, दाल, अघि बनाएको अचार अनि यहाँ गुन्द्रुक र माछाको झोल। अब त यस्तो मिठो हुन्छ नि। त सब फेमस जो छ टिकटकमा, कता कता युट्युबमा होइन, सबको डायलग के। यो चाहिँ गुरुङले दिदीको स्टाइलमा फर्स्ट बाइट खाए ल। अनि सेकेन्ड चाहिँ अहिले एकदमै त्यो हाम्रो दिदी हुनुहुन्छ नि, के मगर दिदी, नामै बिर्स्यो, बिन्ता मगर राई भन्ने दिदी। गाइज खाए ल, नरिसाउनु है भन्दै। कसमै हो, आज त यो अचार त यस्तो मिठो लप्सीको धुलो हालेर बनाएको हो कि, Oh my god, it's too good. झन् यो गुन्द्रुकमा असला माछा मिसाएको नि त। ओ my God, गुन्द्रुकमा यसरी माछा मिसाउँदाखेरि त अब खाना खान्छु, रेडी भएर काममा निस्किन्छु अनि त्यही बेला भेट्छु तपाईँहरूलाई। ओके साथीहरू, खानासाना खाएर रेडी भएर अब कामको लागि निस्किसकेको छु। यहाँ साथीसँग बोल्दै थिएँ एकछिन, ठ्याक्कै एयरपोर्ट फोन पनि काटेँ अन्त ठिकै छ भिडियो बनाइदिउँ न त भनेर अनि बनाइदिएँ। फ्रेस फ्रेस भएर निस्क्यो। कपाल चाहिँ टक्कै यो सिक्रेट छ क्या मेरो, यस्तो टोपी लगाउँछ नि, टोपीलाई चाहिँ हेडसेट हुन्छ नि त, त्यो व्याक्स लगायो भने क्या पछि नि भरे आएर फेरि धुनुपर्छ, ऊ हुन्छ, चाहे यस्तो पर्छ होइन। सो बेटर त्योभन्दा बरु टोपी एकछिन लगायो भने सट्ट कपाल मजाले सेट हुन्छ क्या। अब काममा गएर त हेयर टेट लगाएर के के गरेर त मात्रै बनाउनु पऱ्यो। यसो निस्किनु त राम्रो भएर निस्क्यौँ न, चटक्क भएर भनेर चाहिँ निस्केको हो। अब आज 1 बजीदेखि काम छ। सो या अब निस्किसकेँ। अब आज दिनभरि 10 घन्टा काम छ। एन्ड मेरो थाइहरू यस्तो देखिरहेको छ। आज मैले स्क्वाटहरू पनि गरेँ नि, प्लस लेग क्रन्चेसहरू पनि गरेको थिएँ कि। ओ my God, Thai त टिन्टाङ टिन्टाङ टाङ टाइपको भइरहेछ। अब भोलि, अब झन् भोलि चाहिँ के हुन्छ होला थाहा छैन, तर ठिकै छ। I did a workout, त्यही ठुलो कुरा हो। अब काममा जान्छु साथीहरू, तपाईँहरूलाई मासतिर छिटै पुग्यो भने देखाउँछु, नभए एकैचोटि खाजासाजा खाने बेलामा हुन्छ है त साथीहरू। ओके साथीहरू, म ब्रेकमा आइसकेको छु and again we have Khushi here and I'm on my break.
Hello, hi guys. And what is this?
You can see this is the pasta shape called lumake and नेपालीमै भन्छु ल, इङ्ग्लिस फेरि नबोल्दा।
ये देखो राजेश ब्लॉग कर रहा है, ब्लॉग कर रहा है, ब्लॉग।
यसमा आज mushroom sauce, pistachio sauce and cherry tomato छ।
अपनी शक्ल दिखाओ, अपनी शक्ल, अपनी शक्ल दिखाओ ना ब्लॉग में।
चेरी टोमेटो छ एन्ड यस एकदम मिठो भएको छ। आज मिक्स गरेर बनाएको थिएँ। It's all because of this guys.
मैं पानी बोल रहा Nepali.
I'm also having mixed sauce and it tastes really good actually.
It's my recipe, guys. My recipe.
Yeah. Because it's all free, that's why we're all experimenting with all the sauces and pastas, and it tastes really good.
Exactly.
Yeah, see you साथीहरू। साथीहरू 40 minutes long break पनि सकियो। Oh my god, यति बिजी थिएन आएको थिएँ कि म कति 1 बजीदेखि आएको। त्यो 1 घन्टा त कसम 1 घन्टामा कतिवटा डिस पकायो होला। Oh my god, continuously पकाएको पकाइ पकाइदियो पकाइदियो पकाइदियो, के भएको होला ढाड यस्तो कक्रक्क भइसक्यो अहिले नै। धन्न 40 मिनट्सको ब्रेक त अलिकति मजाले बसेर रेस्ट गरेर गऱ्यो। अब ब्रेक पनि सकिन लाग्यो, अब जानुपर्ने हुन्छ होइन। यो पिम्पलले दुखेर फेरि कसमै। यहाँ साथीहरू रातिको 12 बजेर 12 मिनट गइसकेको छ अहिले चाहिँ। एन्ड या घर पुग्न लाग्यो अब। आज चाहिँ अलिकति ढिलो समय भयो काम होइन, त्यही भएर ठ्याक्क अगाडिको बस पनि छुट्यो अनि फेरि बस्नै पऱ्यो, कुर्नै पऱ्यो, के गर्नु। This is the life होइन, विदेशको लाइफ, त्यसमा चाहिँ स्टुडेन्टको लाइफ चाहिँ यो नै हो कि सबैजनाको, मेरो मात्रै होइन होइन। अब गाह्रो छ, अब कहिलेकाहीँ यस्तै हुन्छ। एन्ड अनि खुसी चाहिँ के कुरामा लाग्छ भन्दाखेरि चाहिँ at least I'm paying well के यहाँ चाहिँ होइन। अब जस्तो दुःख भयो नि, गाह्रो भयो पनि अलिकति त्यो कुराले अनि सोच्दाखेरि चाहिँ खुसी लाग्छ क्या, एटलिस्ट I'm हुन्छ नि पेइङ वेल के यहाँ चाहिँ। अनि त्यही कुरालाई सम्झेर चित्त बुझाउँछु होइन। गाह्रो त कति हुन्छ कति हुन्छ, आज त कुरै छोड्नु साथीहरू, 10 घन्टाको सिफ्ट थियो अनि यति गलेन यति गलेन, 40 मिनट्सको ब्रेक यताउता के गर्दा सकिहाल्छ होइन। एन्ड सिरियसली गाइस यति गाह्रो भएन आज त, नन स्टप नन स्टप। एन्ड सेल मात्रै कतिको भयो भनौँ न, यहाँको अराउन्ड कति 5700 पाउन्डको सेल भयो क्या। त्यो भनेको अलमोस्ट लाइक कति त नेपालको 10 लाख जति सेल। Can you imagine guys, यत्रो सानो ठाउँ छ होइन, 10 लाख जतिको सेल भयो क्या। विचार गर्नु अब कति चाहिँ मान्छे थियो होला, कति आयो होला होइन। मान्छेहरू नन यस्तो डेन्जर बिजी थियो क्या।
अनि फेरि आज मैले बिहान वर्कआउट पनि अलि हेभी गरेको थियो, त्यो क्रन्चेसहरू स्क्वाटहरू गरेर खुट्टा यस्तो दुखिरहेको थिएन, थाहै अनि जिउ पनि गलिरहेको थिएन, किनभने अब मैले वर्कआउट गर्न छोडेको चट्टै छोडेँ नि त अस्तिदेखि। अनि हिजो र आज गर्दाखेरि त दह्रो गलियो। एन्ड आज त्यसमा 10 घन्टाको सिफ्ट मार खाइयो आज लास्टै, त्यसो त बिजीको बिजी। एन्ड ठिकै छ साथीहरू, यस्तै दुःख सुख गरेर जिन्दगी चलिरहेको छ युकेमा होइन। एन्ड I'm happy होइन, यहीँ आउनलाई यति धेरै दुःख गरियो, यहाँ आइयो, अब धेरै थोरै भए पनि कमाइरहेछ होइन, अब त्यसमै खुसी मान्नुपर्छ। And I'm very much happy. त्यही हो साथीहरू, बिरामी भएको छैन, त्यस्तो गाह्रो साह्रो परेको छैन, त्यही कुरामा चाहिँ ब्लेस मान्नुपर्छ। And thanks to God always यो कुराको लागि चाहिँ। एन्ड या साथीहरू, आज मेरो भ्लगको इन्ड चाहिँ यहीँ गर्न चाहन्छु। एन्ड प्लिज साथीहरू, do not forget like, share, subscribe and comment. And म तपाईँहरूलाई भोलि फेरि भेट्नेछु। Till then, take care, love you.